नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। अहिले देशमा गणतन्त्र छ। लामो बलिदानी जनआन्दोलन र युद्धबाट आएका शक्तिहरू सत्तासीन छन्। जनताले बनाएको संविधानले व्यवस्था गरे अनुरूप जनताले रोजेको र खोजेको शासन व्यवस्था विद्यमान छ। शोषित, पीडित तथा पिछडिएका वर्गहरू समेत देशको कानुन बनाउने तथा सरकार चलाउने स्थानमा पुगेका छन्। तर पनि देशको विकासको गति बढ्न भने सकेको छैन। जे हुनुपर्ने थियो त्यो भइरहेको छैन, जे नहुनुपर्ने थियो त्यो भइरहेको छ। जनताका अपेक्षा र चाहनाहरू नकारात्मक दिशातर्फ गइरहेका छन्। यो सब व्यवस्थाको दोष हो या व्यवस्थापकको? जनअपेक्षाहरू कहिल्यै सम्बोधन हुन सकेका छैनन्। के साँच्चै हाम्रा नेताहरूले काम गर्ने नचाहेको हो र के काम गर्न नपाएको हो र? आजको विषय यसैमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव, पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, नेपाली कङ्ग्रेसका नेता गुरुराज घिमिरे, त्यसैगरी अन्तर्राष्ट्रिय मामिलाका जानकार, राजनीतिक विश्लेषक तथा लेखक अरुण कुमार सुवेदी। म तिनैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद पनि।
अब कार्यक्रमको सुरुवात चाहिँ म देवेन्द्र सरबाट गर्न चाहन्छु। जस्तो अब एउटा पाटोबाट हेर्ने हो भने प्रधानमन्त्रीले सुशासनको कुरा गर्नुभएको छ, अर्को विषय हेर्ने भने मुख्य सचिवमाथि नै भ्रष्टाचारको मुद्दा लागेको छ। यो कथनी र करनीमा त फरक हुन्छ, कसरी हेर्नु भएको छ?
अब सुशासन भनेपछि यो भ्रष्टाचारका विषयमा को व्यक्ति कुन पदमा बसेको छ भनेर कार्यकारी हैसियत प्राप्त गरेर सरकारले हेर्ने कुरा भएन। उसको गुण दोष, उसको कर्म, उसले गरेका क्रियाकलाप, गतिविधिहरू छन् कि छैनन्, के छन् भनेर हेर्ने कुरा हुन्छ। अब उजुरी परिसकेपछि छानबिनको निम्ति राज्यले राज्यको कार्यकारीको जिम्मा सम्हालेको सरकारले सहजीकरण गर्ने कुरालाई नै हामीले ठोस रूपमा विश्लेषण गर्नुपर्छ र त्यसलाई समर्थन गर्नुपर्छ।
तर अर्को विषयले हेर्दाखेरि अब सरकारले जुन किसिमले भ्रष्टाचार अन्त्य गर्ने भनेको छ, सुशासन कायम गर्ने भनेको छ, यो हिसाबले हेर्दाखेरि त यसलाई सामान्य लिने कि असामान्य लिने, तपाईँहरूले कसरी लिनु भएको छ?
अब यो वास्तवमा 8-10 वर्षदेखि हाम्रो देशको बारेमा अन्तर्राष्ट्रिय क्षेत्रमा नै चर्चा हुन थाल्यो। खास गरी ट्रान्सपरेन्सी इन्टरनेसनलले बेला बखत रिपोर्ट निकाल्यो, करप्सन भएको देशको रूपमा परिचित थियो र छ अहिले पनि। अब अहिले यो 1-2 वर्षमा जसरी चाहिँ विषयहरू प्रकट भएका छन्, यसले चाहिँ सम्बन्धित पात्रले कमी कमजोरी गर्नुभयो गर्नु भएन भन्ने कुरा अदालतले बोल्ला, प्रमाण हेरेर हामीले बोल्ने कुरा भएन। तर एउटा मेसेज के गएको छ भनेदेखि अब जता मन लाग्यो त्यतै चाहिँ गल्ती गर्न हुँदैन, चाहे जग्गा सरकारी जग्गाको प्रकरणको विषयमा होस्, चाहे चाहिँ सरकारी सम्पत्ति युवाको रूपमा अपचलन गर्ने विषयमा होस्, चाहे विदेश मान्छे पठाउने विषयमा होस्, चाहे अरू चाहिँ कतिपय राज्यको कतिपय पदमा गएका व्यक्ति र व्यक्तित्वहरूले युवाको रूपमा अरूलाई छलेर, अरूलाई ढाँटेर, अरूलाई चाहिँ विभिन्न गलत प्रकारका कागजपत्रहरू मिलाएर कहीँ न कहीँ चाहिँ अपलोचन गर्छु भन्ने कुरा चाहिँ अब सजिलो छैन। त्यस कारणले सुशासनको प्रत्याभूतितिर देशले क्रमशः ट्र्याक लिँदैछ भनेर यस प्रकारका घटनाहरूले लिनुपर्छ।
अरू सर, जस्तो यही विषयलाई मैले प्रश्न यहाँलाई गर्ने, अब मुख्य सचिवमाथि भ्रष्टाचारको आरोप लागेको छ, उहाँ पदमुक्त हुनुभएको छ। यो विषय नेपालको सम्बन्धमा हेर्दाखेरि चाहिँ सामान्य भन्ने कि यो असामान्य घटना हो?
उहाँ पदमुक्त हुनुभएको छैन, निलम्बनमा जानुभएको छ।
निलम्बन हुनुभएको छ।
र उहाँमाथि जुन अभियोग लाग्यो, अब चाहिँ इनसाइट एजेन्सीले चाहिँ धेरै पहिले उहाँ चाहिँ सचिव हुँदाखेरि मुख्य सचिव भएर चाहिँ गरेको काम कारबाहीमा र अहिलेकै प्रधानमन्त्री हुँदाखेरि भएको काम कारबाहीको कारणले उत्पन्न भएको फाइल पनि होइन यो, होइन। त्यो कारणले इन्भेस्टिगेसन अन्तर्गत उहाँलाई चार्ज फ्रेम भयो। अब बाँकी अदालतले पछि बोल्ला, होइन। त्यस कारण यो चाहिँ नेपालमा मात्रै फिट्ट भयो अनि नेपालको मात्रै मुख्य सचिवलाई भयो, संसारमा काहीँ भएन भनेर अनि हामीहरूमा मात्रै छ भनेर यसलाई त्यत्रो ब्लो अप गर्नुपर्ने विषय पनि होइन, अन्त ब्लो अप गर्नुपर्ने विषय होइन, होइन।
तर अहिले त यो नेपालको सन्दर्भमा हेर्दाखेरि
संसारमा कार्यकारी निर्णयहरू हुन्छन्, कार्यकारी निर्णयलाई अदालतले कहिले बदर पनि गरिदिन्छ। कार्यकारी निर्णयको क्रममा भएका त्रुटिहरूलाई कहिलेकाहीँ अब इन्भेस्टिगेटिभ एजेन्सीहरू, यस्ता इनसाइट एजेन्सीहरूले इन्भेस्टिगेसन गरेर, किन त भारतमा पनि मुख्यमन्त्रीलाई बेल दिन हिजै मात्रै, दिल्लीको मुख्यमन्त्रीलाई बेल दिन हिजै मात्रै अस्वीकार गरेको छ कोर्टले। भनेपछि त्यस कारण यसलाई नै मात्रै ब्लो अप गरेर चाहिँ सरकारको काम कारबाहीलाई चाहिँ नाप्ने मापदण्ड यो हुन सक्दैन, होइन। यो सामान्य चाहिँ मतलब के भने प्रशासनिक, न्यायिक, अर्धन्यायिक प्रक्रियामा आएको एउटा सामान्य विषयवस्तु हो।
अर्को विषय चाहिँ जस्तो गुरुराज सर, अब 2078 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा चाहिँ सञ्चार सचिव उहाँ हुनुहुँदो रहेछ। यो हिसाबले चाहिँ नेपाली कङ्ग्रेसले अहिलेका चाहिँ भनौँ न, अहिले त उहाँ चाहिँ हिजो चाहिँ उहाँको चाहिँ हुनुहुन्थ्यो, अब कङ्ग्रेसले विशेष गरी उहाँलाई अलिकति छत्र छायाको रूपमा सेभ गरिरहेको थियो भनेर नै बाहिर आलोचना हुने गर्छ नि।
अब यस्तो छ, नेपालको परिप्रेक्ष्यमा चाहिँ यो भ्रष्टाचारका विषयमा शून्य सहनशीलताको नारा चाहिँ यति धेरै उछाल्ने काम भयो। तर सत्तामा पुगिसकेपछि 19-20 होला, मात्रात्मक रूपबाट तलमाथि होला, तर सरकारले भ्रष्टाचार नियन्त्रण गर्न चाहिँ इमान्दार प्रयत्न गरेको भन्ने देखिँदैन। धेरैवटा प्रकरणहरू आए। उहाँको हकमा चाहिँ अन्तशुल्कको स्टिकर छाप्नलाई 25 पैसामा छापिने 89 पैसामा छापियो। यो त्यत्रो चाहिँ ठुलो मार्जिन किन राखियो भन्ने विषय हो नि त त्यो बेलाको, होइन? अब त्यो विषय यदि उहाँले अधिकतम शुल्कमा छाप्न दिएको हो भन्ने कुरा अनुसन्धानले प्रमाणित गर्छ भने वैकुण्ठ अर्याल मात्रै होइन, त्यस्ता किसिमका भ्रष्टाचारमा संलग्न व्यक्तिहरूमाथि चाहिँ नि कारवाही हुनुपर्छ, तर कारवाही निष्पक्ष हुनुपर्छ। कुरा शेरबहादुर दाई प्रधानमन्त्री हुँदाको मात्रै छैन कि यहाँ कुरा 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 अनि अहिलेको तत्कालको
अनि अहिले भएका घटनाहरू हेर्दाखेरि चाहिँ भ्रष्टाचारमा त्यति बेलै घटेका घटनाहरू थिए भनेर प्रश्नहरू अहिले भएका छन् नि त फेरि।
होइन, त्यो तपाईँले त्यसलाई जोड्नुभयो होइन त्यो बेलासँग। तर धेरै प्रधानमन्त्रीहरू, अरू पनि धेरै प्रधानमन्त्रीहरूको कुरा आउँछ यसमा। अहिलेकै प्रधानमन्त्रीको कुरा आउँछ, पूर्व प्रधानमन्त्री केपी ओलीको कुरा आउँछ। नेपालमा प्रधानमन्त्री भएका व्यक्तिहरूका बारेमा भ्रष्टाचारको अथवा उहाँहरूको पालामा चाहिँ नि भ्रष्टाचार भएको भनेर प्रश्न नउठेको को होला? मूलत एउटा सङ्क्रामक रोग भयो यो, र हरेक प्रधानमन्त्रीले आफूपछिको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्दै जाने एक प्रकारको विरासत पनि भयो यो। त्यसैले समग्रमा यो भ्रष्टाचारको रोगलाई निर्मूल गर्न राष्ट्रिय सहमति चाहिँ देखिँदैन राजनीतिक दलहरूमा, होइन? अनेक प्रपञ्च खडा गरेर आफू त्यसबाट उन्मुक्ति लिने र अर्कालाई दोषारोपण गर्ने प्रवृत्ति छ। अब कतिसम्म भने एउटा पूर्व प्रधानमन्त्रीले 3जना नेताले 3-3 अरब खाए बुढी गण्डकी भनेर खुलेआम भन्नुभयो। त्यो बारेमा चाइचुइ कोही छैन, कहीँ कतै केही पनि छैन। त्यस्तो देश कहीँ छ दुनियाँमा? हाम्रो जस्तो देश होला कहीँ दुनियाँमा? त्यसैले यी साना कुराहरू हुन्, जुन कुरा अहिले आएको चाहिँ साना कुरा हो।
यी साना सामान्य कुराहरू हुन्।
यी किनभने साना भइसक्यो कि यो जनरलाइज भइसक्यो कि यो भ्रष्टाचार भनेको।
ठिक छ देवेन सर, विषय कस्तो भने अब मुख्य सचिवमाथि भ्रष्टाचारको मुद्दा लाग्यो, अब मुद्दा लाग्यो उहाँमाथि होइन, अब नियुक्ति गर्ने या नियुक्ति दिनेमाथि नै प्रश्न उठ्छ, नैतिक प्रश्नहरू हुन्छन् भन्ने कुराहरू आउँछ। नियुक्ति गर्ने प्रधानमन्त्रीमाथि चाहिँ नैतिकताको प्रश्न हुन्छ हुँदैन?
अब यो तपाईँले भन्नुभएको कुरा कसैलाई पहिले नै भविष्यमा यस्तो गर्ला वा होइन अब के गर्ला भनेर पहिले पूर्वानुमान गर्न कसैले पनि सक्दैन। कोही पनि व्यक्तिको योग्यताको मापन भनेको उसको तत्कालीन कार्यक्षमता, उसको सिनियरिटी, उसको चाहिँ पोजिसनका आधारमा जिम्मेवारी प्राप्त गर्ने। अझ ब्युरोक्रेसीको कुरा त उहाँले पनि राख्नुभयो। ब्युरोक्रेसीको कुरा त एउटा प्रणालीबाट विश्वविद्यालयबाट पढाएका हुन्छन्, लोकसेवामा प्रतिस्पर्धा गरेर आउने हो, प्रतिस्पर्धा गरेर आइसकेपछि सिनियर हुने हो, खालि सहसचिवसम्म त नामै लेखेर प्रतिस्पर्धा गरेर आउने हो, केही उपाय छैन, नामै लेखेर के अरे इक्जामै दिएर। त्यसपछि सचिव हुने बेलामा अथवा मुख्य सचिव हुने बेलामा कहीँ न कहीँ अलिअलि सिनियर जुनियर चाहिँ त्यहाँको ऱ्याङ्किङ सचिव हुनेसम्म त एउटा प्रक्रियामा जाने कुरा हुन्छ। मुख्य सचिव बनाउने बेलामा तलमाथि गर्ने प्रचलन चाहिँ कार्यकारीको छ। तर अब तपाईँले भन्नुभयो जस्तै अब यो विषय चाहिँ अहिले गुरुजीले राख्नुभएको कुरामा म सहमत छु, किनभने यो भ्रष्टाचार भनेको चाहिँ दोष चाहिँ पार्टी दल विशेषलाई दोष लाउने विषय होइन, यो प्रवृत्तिलाई निर्मूल पार्नको निम्ति एकजुट हुनुपर्ने आवश्यकता छ।
यस नियुक्ति दिनेमाथि चाहिँ नैतिक प्रश्न उठाउनु पर्ने अवस्था छैन आज।
यो चाहिँ तपाईँले भन्नुभयो जस्तै अहिले एउटा कुरा के हो भने हिजो एउटा चर्चा थियो, हिजो एउटा बजारमा चाहिँ प्रचलित चाहिँ शब्द भनेको साना माछा मात्रै खरदार मात्रै समाउँछन्, साना नेता मात्रै समाउँछन्, तलको वडाध्यक्ष मात्रै समाउँछन् भन्ने जुन प्रचलन थियो, अहिले पुष्टि हो होइन भन्ने कुरा त हामी फैसला गर्ने ठाउँ होइन, हामीले गर्दैनौँ, बोल्न मिल्दैन, हामीले अदालतमा गएको केस। तर फेरि पनि प्रधानमन्त्रीले पनि गएर, पूर्व प्रधानमन्त्रीले पनि गएर बयान दिनुपर्ने स्थिति, त्यसपछि गएर कतिपय मुख्य सचिवहरूले पनि गएर पदै निलम्बन भएर प्रक्रियामा जानुपर्ने स्थिति, कतिपय चाहिँ तत्काल निवर्तमान भएका चाहिँ मन्त्रीहरूले समेत चाहिँ कतिपय उप प्रधानमन्त्री भएकाहरूले समेत कहीँ न कहीँ चाहिँ कानुनी दायरामा आफूलाई लानुपर्ने स्थिति जो बनेको छ, यसले एउटा जवाब चाहिँ दिएको छ, सानो ठुलो भन्ने कुरा उसको गुणदोषका आधारमा मात्रै अगाडि बढ्छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा आम सहमति जस्तो छ। म फेरि चाहिँ उहाँले राखेको कुरामा आएँ, यसमा एउटा सहमतिको आवश्यकता छ। यो प्रतिशोध साधेर फलानाले चाहिँ फलानालाई आरोप लगायो, त्यस कारण फलानाको खोज्दै जानुपर्छ भनेर फसाउनुतिर गइयो भने यसले चाहिँ सही ठाउँमा टेवा दिँदैन।
तपाईँलाई लाग्छ ताकि अहिले कुनै न कुनै रूपमा उहाँलाई फसाइयो या मुख्य सचीवलाई पनि त्यो किसिमको प्रतिशोध साँचेर फसाइयो भन्ने लाग्छ तपाईँलाई?
होइन, अब मलाई त्यो लाग्दैन, होइन मलाई अहिले त्यो लाग्दैन। तर फेरि पनि उहाँले गल्ती नगरेको भएदेखि त अदालत छ नि त सफाइ पाउने ठाउँ हो। कसैको बारेमा प्रश्न उठ्यो भनेदेखि प्रश्न उठिसकेपछि सफाइ गर्ने ठाउँ चाहिँ निष्पक्ष स्वतन्त्र अदालतको नामले कानुनी रूपमा व्यवस्था गरेका छौँ त्यहाँ।
जस्तो यो प्रश्न यहाँलाई पनि गर्छु, जस्तो कतिपय सवालमा चाहिँ प्रतिशोध साध्ने पनि गरिन्छ नि नेपालमा, होइन? एउटाले अर्कोलाई सिद्ध्याउने, अहिले पनि जस्तो कसैले रविलाई सिद्ध्याउने, कसैले गगन र देउवालाई सिद्ध्याउने, कोही प्रचण्ड सिद्ध्याउने, कोही केपी ओली सिद्ध्याउने, यो किसिमको खेल भइरहेको छ भनेर भनिन्छ। उहाँको सवालमा पनि के त्यस्तो किसिमको प्रतिशोध साधेर मुद्दा दर्ता भएको हुन सक्छ?
अनि यो षड्यन्त्र को थ्योरी अनुसार चाहिँ चम्की चम्की बोल्ने खालको प्रश्न चाहिँ मलाई खासै इन्टरटेन गर्न राम्रो पनि लाग्दैन बस्नेतजी है। त्यस कारण यो तपाईँको प्रश्न चाहिँ के भने षड्यन्त्रको थ्योरी अनुसार पाखुरै सुर्केर बोल्ने मान्छेहरूका लागि बडो टेसिलो हो है। मेरा लागि त्यत्रो चाहिँ त ममा जे छ र मैले जे बोल्न सक्ने हो, जे विश्लेषण गर्न सक्ने हो, त्योसित त्यत्रो सम्बन्धित चाहिँ होइन। तर यसले एउटा वातावरण निर्माण गरिरहेको छ तपाईँलाई। खास गरिकन मुलुकमा बहस हुनुपर्ने भनेको चाहिँ आर्थिक उन्नतिको हो। अहिले जुन भ्रष्टाचारमा हामीहरू व्यापक बहस गर्दैछौँ नि, मलाई एक दुईवटा विचित्रका विषय पनि लाग्छ यसमा। जुन देशको राजस्वले तलब खुवाउन धौधौ पर्छ, तलबमा भ्रष्टाचार गर्न सक्नुहुन्न, मसलन्दामा भ्रष्टाचार गर्न सकिँदैन, गरे पनि त्यो त कुनै ठुलो एमाउन्टको हुँदैन। ठुला परियोजनाहरू चाहिँ वर्ल्ड ब्याङ्क आइएमएफबाट आएका अथवा कहीँबाट आएका हो भने त्यहाँबाट भ्रष्टाचार गर्न भने सजिलो विषय पटक्कै छैन हेर्नुहोस्। त्यस कारण भ्रष्टाचारलाई ब्लो अप गरियो। आर्थिक उन्नतिका चाहिँ विषयवस्तुमा जहाँ सघन बहस हुनुपर्ने हो, पोलिसीहरूमा सघन बहस हुनुपर्ने हो, त्यो सबै चाहिँ छायामा पर्दै गएको अवस्था छ। यस्ता यिनीहरूलाई सामान्य प्रक्रियाबाट यो अब मुख्य सचिवलाई पनि आयो होला, भोलि एउटा सचिवलाई पनि आउला होइन। तर जुन अहिले इन्साइट एजेन्सीमा होस् अथवा सरकारकै अन्य अनुसन्धान गर्ने निकायहरूमा होस्, एउटा कुरो चाहिँ मैले बारम्बार उठाइराखेको छु, एउटा सिटिङ सेक्रेटरीलाई कुनै ठाउँमा टिप्पणी उठाए बापत सरकारी काम कारबाहीमा जाँदाखेरि चोरलाई छोपेर पक्रे जस्तो एयरपोर्टबाट गिरफ्तार गर्ने कामहरू जसरी भएका छन् नि, र त्यस्तै कामहरूको निरन्तरताका रूपमा चाहिँ मतलब अरू कामहरू पनि भएका छैनन् भन्ने ग्यारेन्टी छैन। हेर्नुहोस् अहिले हेर्नुहोस् देवेन्द्रजी, तपाईँहरूलाई त खास गरिकन यो चाहिँ धेरै ठुलो चुनौती हो। कुनै ब्युरोक्राटले कुनै पनि फाइलमा अब यस भनेर नलेख्ने अवस्था निर्माण भएको छ। यो डरलाग्दो विषय हो। अहिलेसम्म कुनै फाइलमा नो लेख्ने मान्छे एकजना पेनलाइज भएको छ? कोही मान्छे एकजना देखाइदिनुहोस् मलाई। सामान्य पनि त्यो पूछताछ पनि भएको छैन कुनै फाइलमा नो लेखे बापत। नो लेख्ने र केही नलेख्नेहरू कहिल्यै कारबाहीमा नपर्ने, कुनै फाइललाई सकारात्मक रूपले टुङ्ग्यायो भने पनि त्यो जहिले तहिले चाहिँ मलाई ती कर्मचारीहरू कारबाहीमा पर्ने हो भने ब्युरोक्रेसीको मनोबल, उहाँले के गर्नुभयो त्यो पछि अदालतले बोल्ला, तर अहिले ब्युरोक्रेसीको मनोबल एकदमै चाहिँ मतलब गिरेको अवस्था छ। सरकारलाई यसले कसरी सरकारले यसलाई कसरी सम्बोधन गर्ने हो र कर्मचारी तन्त्रलाई चलायमान गराउने हो, अहिले सबभन्दा ठुलो सरकारमा को लागि सबभन्दा ठुलो चुनौतीको विषय मैले यो देखेको छु।
अहिलेको विषय
अब बहस चाहिँ यतातिर अलिकति गम्भीरताका साथ यतातिर बहस गरोस् होइन, अनि फलानाले भ्रष्टाचार गर्यो यति पैसा पनि, अर्को त तपाईँ 9 अरबको कुरा पनि गर्छु। एकजना विश्लेषकले के भन्नु जमाना भन्नुभयो भन्नुहुन्छ भने टेलिभिजन अन रेकर्ड तिनवटा पार्टीलाई एउटा अमुक कम्पनीले, कम्पनीको नाम मैले लिइनँ, म पनि कम्पनी चलाएर बस्ने हुनाले उहाँहरूको बारेमा म सजग छु, कम्पनीको गुडविल कति महत्त्वपूर्ण हुन्छ भन्ने मलाई थाहा छ। 5-5 अरब यहाँको पार्टीहरूलाई दियो चन्दा भनेर। अनि बाबा मैले 32 वर्ष भयो मैले सर यो ब्यालेन्स सिटमा हस्ताक्षर गर्न थालेको। 5 अरब एउटा कम्पनी जसको सम्पूर्ण आयजति ब्याङ्कमा हुन्छ, त्यो ब्याङ्कमा भएको आफ्नो ट्रेजरीबाट एउटा कम्पनीले कसरी 10 लाखभन्दा बढी विथड्र गर्न पाइँदैन एउटा चेकबाट। 5 अरब एउटा पार्टीलाई दिँदाखेरि त ब्याङ्किङ ट्रान्जेक्सन हुन्छ, पार्टीको ब्यालेन्स सिटमा आउँछ। कोही नेतालाई चाहेर 5 अरब 3 अरब पैसा भनेको डोका बोकेर दिने कुरा हो, त्यो कहाँ जान्छ? It is all futile debate, यो हुनै सक्दैन। 1 करोड 2 करोड कसैले दियो होला, केही गर्यो होला, बोकेर लिएर गयो होला, त्यो कुरा मान्न सकिएला है, ल होला।
अहिलेको अवस्थामा हेर्नुहोस्, त्यो अरब अरब पैसा भनेको ट्रान्ज्याक्सन हुनै सक्दैन, कसैले घुस लिन पनि सक्दैन, कसैले घुस दिन पनि सक्दैन कर्पोरेट एन्टिटीबाट चाहिँ, त्यो सम्भव छैन।
यो फकट आरोप मात्रै हो।
यो चाहिँ त एकदम गलत भयो, आरोपमा आरोप, महज आरोप मात्रै हो यो।
यो विशेष गरी भ्रष्टाचारमा चाहिँ कसको संलग्नता हुन्छ, जस्तो अब कर्मचारीको विषय पनि हुन्छ, राजनीतिज्ञहरूको पनि भन्ने गरिन्छ, बिसौलियाहरू पनि त्यहाँ हाबी हुन्छन् भनेर भनिन्छ। तपाईँलाई के लाग्छ कसको चाहिँ मिलोमतो हुन्छ यस्ता भ्रष्टाचारहरू?
होइन, अब यस्तो हुन्छ, एउटा त डिजाइनमा गरिने भ्रष्टाचार होइन, अघि नै अरुण दाईले भन्नुभयो विभिन्न परियोजनाहरूमा हुने भ्रष्टाचारको कुरा गर्नुभयो। अब चालु खर्चमा हुने भ्रष्टाचार त्यो खासै मानिँदैन त्यसलाई, तर पुँजीगत खर्चमा परियोजनाहरूमा हुने भ्रष्टाचार चाहिँ अलिकति भयावह हुन्छन्। एउटा चाहिँ योजनामा हुने के अरे नियतवश के भन्छ नियोजित रूपबाट हुने भ्रष्टाचार होइन, टेन्डर खोल्दाखेरि युनिक फिचर राखेर कुनै सामान खरिद गर्नु पर्यो भने सम्बन्धित टेन्डर खोल्ने व्यक्तिले नै सम्बन्धित अमुक व्यक्तिले अमुक अमुक कम्पनीले पाउने गरी एउटा पार्टीलाई मात्रै क्वालिफाइड हुने गरेर क्वालिफाई गर्ने गरेर चाहिने टेन्डर खोल्ने, उसैले हाल्ने, दुई तिनवटा चारवटा कतिवटा न्यूनतम उसैले हाल्ने, उसैले पाउने।
एउटा पार्टीलाई मात्रै क्वालिफाई गर्ने गरे
त्यहाँ चाहिँ 400-500% मैले सुनेको छु स्वास्थ्य मन्त्रालयमा 400 देखि 500% भ्रष्टाचार हुन्छ। एउटा चाहिँ योजना बनाएर नियोजित रूपबाट गरिने भ्रष्टाचार, एउटा चाहिँ अन्जानवश भुलवश
जस्तो नीतिगत भ्रष्टाचारको कुरा आउने गर्छ नि होइन,
आउँछ, त्यो त अब सबै नमिलिकन सम्भव छैन नि त। कर्मचारी तन्त्र, ब्युरोक्रेसी र मूलत दोषी चाहिँ राजनीतिक नेतृत्व हुन्छ।
सामूहिक रूपमै हुन्छ भन्ने यहाँको निष्कर्ष हो।
फेरि मुख्य सचीव भए पनि पक्र्नुहोस् है, मुख्य सचीव भए पनि राज्यको कारिन्दा हो होइन, त्यसलाई पनि नेतृत्व गरिराखेका हुन्छ राजनीतिक पार्टीले, राजनीतिक दलले, मन्त्रालयले, प्रधानमन्त्रीको कार्यालयले।
अब यहाँकामा
र उसले चाहिँ प्रधानमन्त्रीको कार्यालयको चाहिँ मनोविज्ञान नबुझिकन, नियत नबुझिकन, अथवा चाहिँ आफ्नो चाहिँ जो मिनिस्ट्रीको चाहिँ हेड मिनिस्टरको चाहिँ नियत र अथवा के भन्छ सङ्केत नबुझिकन चाहिँ नि उसले कलम चोप्दैन क्या। त्यसो भएको हुनाले मूलत राजनीतिक नेतृत्व जिम्मेवार हुन्छ। अघि पनि चर्चा भयो हाम्रो के अरे भन्छ देवेन्द्र पौडेलले कुरा गर्नु, पूर्व शिक्षा मन्त्री माओवादीको नेताले, कि चाहिँ के हो भने यो भ्रष्टाचार निर्मूल गर्ने कुरामा सबभन्दा पहिला त पार्टीहरूको कमिटमेन्ट हुनु पऱ्यो कि राजनीतिक दलको कमिटमेन्ट। मूलत मुख्य राजनीतिक पार्टीहरूको कमिटमेन्ट भयो भने चाहिँ सबै एकै ठाउँमा आएर अब हामी नेपाललाई भ्रष्टाचार नियन्त्रण गर्दै, निराकरण गर्दै यति वर्षभित्र, 5 वर्षभित्र, 10 वर्षभित्र अब शून्यमा त झारेको मलाई थाहा छैन। बेलायत अमेरिका, युरोप अमेरिका बेलायततिर पनि शून्य भ्रष्टाचार हुने त मैले बुझ्दिनँ, थाहा छैन मलाई, अथवा मेरो सूचनामा नभएको हुनसक्छ।
त्यो दुनियाँमा कहीँ पनि छैन होला।
त्यसलाई न्यून भ्रष्टाचार हुने मुलुकको रूपबाट हामीले डेभलप गर्न सक्छौँ, अगाडि बढाउन सक्छौँ। तर राजनीतिक दलमा चाहिँ नि कमिटमेन्ट हुनु पर्यो। यो सबै भ्रष्टाचारका विषयहरू, मुद्दाहरू उठ्ने गरेका चाहिँ राजनीतिक दलमा कमिटमेन्ट नभएर, त्यो मेरो दल मात्रै होइन, अरू दल सबै मुख्य दलमा कमिटमेन्ट भएको भए यो अवस्था चाहिँ नि सिर्जना हुने थिएन।
यो प्रश्न यहाँलाई गरेँ त्यसो भएदेखि अब माओवादीको नेतृत्वको सरकार छ अहिले, यो भ्रष्टाचारलाई शून्यमै पार्ने भन्ने कुरा भन्दा न्यूनीकरण गर्ने सवालमा पार्टीहरूभित्र छलफल गरेर सामूहिक सहमति गर्न चाहिँ सकिन्छ कि सकिँदैन होला?
अब यो हाम्रो अहिले यो पछिल्लो समाज कस्तो भयो भने आवश्यकभन्दा बढी शङ्का गरेर पुराना दलप्रति चाहिँ आक्रोश पोख्ने, कमी कमजोरी गरेको छ कि छैन तथ्य खोजेर प्रमाणित गर्नेतिर भन्दा पनि आक्रोश पोख्ने, तपाईँले अन्यथा नमान्नु होला, मिडियाले त्यसलाई उचालिदिने, मिडियाको एउटा चाहिँ स्थापित र गैर स्थापित मिडियाहरूले चाहिँ उचालिदिएर व्यक्तिको चरित्र हत्या गर्ने, कि त्यो देश छोडेर जानुपर्ने स्थितिमा पुग्छ कि चाहिँ अब प्रतिशोध लिएर बस्छ कि। यो चाहिँ जुन प्रकारको स्थिति नेगेटिभ रूपमा विकास भएको छ, उहाँहरूकै कुरामा सहमत हुँदै यो विषयलाई एक प्रकारको सहमति कहीँ न कहीँ चाहिँ यो पोलिटिकल प्रणाली भएको हुँदाखेरि जसले जतिसुकै विरोध गरे पनि दलीय प्रणाली हो। अहिले दलका आधारमा मान्छे प्रतिस्पर्धा गरेर राज्य सत्ता सञ्चालन गर्ने ठाउँमा आउँछन्, स्थानीय तह, प्रदेश तह, सङ्घीय तह भने पनि अब त्यहाँ गल्ती भयो भनेदेखि चाहिँ निष्पक्ष निकायहरू छन्, अख्तियार छ, अनुसन्धान गर्ने निकायहरू छन्, अदालत छ, उसले पक्कै पनि हेर्छ। अब कहीँ पनि विश्वास नगर्ने हो भनेदेखि त के चल्छ र? त्यसो भएको हुँदाखेरि अलिकति यो प्रतिशोध मैले दोहोऱ्याएर भने प्रतिशोध साध्नेतिर भन्दा पनि अब यो दलहरूप्रतिको रिसले प्रतिशोध साधेर विषयान्तर गर्ने कुरा पनि गलत छ। त्यो यो दलहरू बेठिक छन्, दल जम्मै भ्रष्टाचारी हुन्, यी चोरै हुन्, यिनले जम्मै खाएका छन्, त्यस कारणले व्यवस्थै ठिक छैन, व्यवस्थै अर्कातिर लैजानुपर्छ भन्ने बहस पनि छ, ख्याल गर्नु होला। अनि दलले के बुझेनन् भनेदेखि जसले यो प्रणाली ल्याए ती दलहरूले चाहिँ आफू जोगिएर अर्कालाई फसाउन पाइयो भनेदेखि पो मजा आउँछ कि भनेर अब आफूतिर पनि त्यस्ता प्रकारका प्रतिशोधपूर्ण क्रियाकलाप गतिविधिहरू फर्किन्छन् र अनावश्यक रूपमा आरोपको चाहिँ युवातुरमा जानुपर्छ भन्नेतिर नसोचिकन अलिअलि जस्तो पार्लियामेन्टको बहस पनि तपाईँले हेर्नुभयो भने छेडखान गर्ने, अब अलिअलि कसैले भनिदियो केही अरू भनेदेखि बिना पुष्टि चाहिँ बोलिहाल्ने, कटाक्ष गरिहाल्ने जुन प्रचलनतिर हामी गइरहेका छौँ, यसले चाहिँ राज्यलाई समग्र अहिलेको आवश्यकतातिर डोराउनुतिर लाँदैन, प्रतिशोधतिर, छेडखानतिर। अनि त्यसपछि मिडियाले पनि न्युज बिकाउको निम्ति त्यस्तै खोज्ने, अनि दलका मान्छेहरू पनि त्यस्तै चर्चित हुने, त्यस्तै मान्छेहरू खोजिने हो भने एकाडेमिक बहस, वैचारिक कुरा म 10 वर्ष 20 वर्षमा देश मैले होइन, मलाई सक्दिनोस्, होइन होइन छ, उचित छ।
मतलब यहाँले भन्नु खोज्नु भएको नि अब भ्रष्टाचारकै विषयमा छलफल गर्नु पनि त्यति उचित छैन भन्ने पनि हो।
10 वर्ष 20 वर्षमा मैले राज्यलाई यहाँ पुर्याउँछु भन्ने कुरा कसैले सुन्दैन। अहिले एउटा दुईवटा कसैले उहाँले अरुणजीले राम्रो गर्नुभयो, 20 वर्षमा यो तरिकाले लैयो भने देशलाई हामी यहाँ पुर्याउन सक्छौँ, हाइड्रोमा यहाँ, कृषिमा यहाँ, उहाँमा यहाँ भन्नु उहाँले राम्रो बहस गर्नु भनेर सुन्दैन। अनि उहाँले कसैलाई आरोप लगाएर फलाना त चोरेकै हो, खाएकै हो, उम्लो ठडाएर चाहिँ चिच्याउनु भयो भनेदेखि वाह वाह गर्ने चलन छ। मैले खालि उदाहरणको लागि मात्रै भनेको। अब यो चाहिँ राजनीतिक पार्टीहरूले अलि बढी समीक्षा गर्नुपर्छ, किनभने सबै नीतिको मूलनीति भनेको दलीय प्रणालीमा राजनीति नै हो। राजनीति नसम्लिँदा विभिन्न प्रकारका क्रियाकलापहरू बढेर गएका छन् र त्यसमध्ये तपाईँले भन्नुभयो जस्तै यो सबै चाहिँ करप्सनमा लिप्त छन् भन्ने कुरा त म पनि मान्न तयार छैन। अहिले जस्तो कुनै जमाना थियो नागरिकता बनाउँदाखेरि ढड्डा लेखिन्थ्यो, तर दोहोरो नागरिकता बनायो भने प्रमाणित हुँदैन थियो। तर अहिले चाहिँ यी प्रणाली आयो, सिस्टम आयो, त्यसपछि गएर चाहिँ नेपाल परिचय पत्र आयो, ई पासपोर्ट आयो, नागरिकताको बेसमा चाहिँ पासपोर्ट बन्छ, बनाउन सक्यो भने कम्प्युटरले एरर लेखिदिन्छ। मैले यो कुरा किन दिन खोजेको भनेदेखि प्रविधिको विकास भयो, भ्रष्टाचार खोजिने कुरा पनि त्यति सजिलो छैन। अहिले चाहिँ ब्युरोक्रेसीमा विभिन्न चाहिँ प्रवृत्तिहरू छन्, मिडिया छ, सबै कुरालाई मिलाउनुपर्छ, माथिको आदेश सबैले मान्दैन। अहिले त चाहिँ प्रक्रिया प्रणाली सबै मिलाएर सबैलाई चित्त बुझाएर चाहिँ फाइल चाहिँ अगाडि बढाएर मात्रै हुनसक्छ। र जसरी बाहिर चर्चा भएर पदमा जाँदा बित्तिकै लापलुपी पारिहाल्छन् भन्ने जुन चर्चा छ त्यो स्थिति होइन। मैले एउटा सपोर्ट गरेर गर्न खोजेको म सकेँ। विनोद चौधरीले एक डेढ चाहिँ रोपनी जग्गा लिनै पर्ने बाध्यकारी अवस्था छैन होला। म त्यही सरकारको हुँ, उनले बयान दिए। मैले किन राख्न खोजेको भने उनी त्योभन्दा धेरै माथिका हुन्। उनले राज्यको त्यति यति जग्गा लिएर म गर्छु भनेर चाहिँ गरे भनेर मैले व्यक्तिगत रूपमा अनुमान गर्न सक्दिनँ। हामीले एकातिर लगानी सम्मेलन गरेर संसारलाई बोलाएका छौँ, अर्कोतिर चाहिँ भाटभटेनीलाई हामीले उधिनेका छौँ, विनोद चौधरीले हामीले उधिनेका छौँ। त्यसमा उहाँको कुरा मेरो सहमति छ, मैले त मेरो पार्टीमा राखेको पनि हो होइन। अब उनीहरूलाई नै डिमोरलाइज गरियो भने रोजगारी सिर्जना कसले गर्छ? कसैले दुःख कष्ट गरेर ब्याङ्कबाट लोन लिएर चाहिँ सिमेन्ट उद्योग चलाएको छ, उसको ब्याङ्कको लोन छ, उसले मुस्किलले चलाएको छ भने तैँले बदमासी गरिस् भने त्यसलाई केन्द्रीय भनेदेखि हामीले व्यवसाय प्रवर्धन गर्न सकिँदैन।
ठिक छ, म कहाँ आउँछु। जस्तो अब सर यो विषय एउटा गर्नै उचित होला यहाँलाई। जस्तो पृष्ठभूमि हेर्दाखेरि नि कतिपय उच्च पदस्थ कर्मचारीहरू अलि विवादित पृष्ठभूमिका भए पनि माथिल्लो तहमा पुर्याएको घटनाहरू हेर्दाखेरि देखिँदो रहेछ। दलहरूले चाहिँ किन त्यो अलिक विवादित पृष्ठभूमि भएका कर्मचारीहरूलाई माथि उच्च ओहदामा पुर्याउनु पर्ने बाध्यता हो कि त्यहाँ के हुन्छ? यहाँको बुझाइ के हो?
विवादित भन्दा पनि कर्मचारीहरूलाई चाहिँ सरुवा बढुवा अथवा नियुक्ति भनेको विशिष्ट तहमा सरकारको डिस्क्रेसनरी पावर हो, होइन? र एउटा कार्यकारीले म त यो अझै तपाईँले जुन कुरा भनिराख्नु भएको छ मलाई त अझ चित्त बुझेको छैन। प्रधानमन्त्री, मैले त संवैधानिक रूपमा नेपालको प्रधानमन्त्री कमजोर छ भनेर बारम्बार भन्ने मान्छे हो म। यसरी प्रधानमन्त्रीलाई यति कमजोर बनाएर काहीँ पनि पुग्दैनौँ भनेर। अझ योभन्दा बढी कर्मचारी आफ्नो डिस्क्रेसनरी पावरमा प्रधानमन्त्रीले त नियुक्ति गर्न पाउनुपर्ने स्थिति हो।
मन्त्रीले मलाई टेर्दैन भनेर त अस्ति स्वयं भन्नुभएको छ त।
तर यहाँ बहस चाहिँ मलाई लागेको के भने एउटा सैद्धान्तिक विषय चाहिँ मैले उठान गर्नुपर्छ भन्ने मलाई लाग्छ। अख्तियार भन्ने जो निकाय छ, पञ्चायतकालको नै एउटा निकायलाई 46 सालले पनि, 48 सालको संविधानले पनि निरन्तरता दियो र 72 सालको संविधानले पनि निरन्तरता दियो। सबै डेमोक्रेटिक कन्ट्रीहरूको चाहिँ अहिलेको कार्यप्रणालीहरू हेर्दाखेरि चाहिँ डिस्क्रेसनरी पावरमा यसरी अनुसन्धान गर्ने निकायहरू चाहिँ मैले चाहिँ पाएको छैन दुनियाँका डेमोक्रेटिक कन्ट्रीहरूमा। यो एकदम देवेन्द्रजी, एकदम पोलिटिकल पार्टीहरूले नोट गर्नुपर्ने विषय हो। भारतमा पनि सिबिआई छ, तर सिबिआईले कुनै कुरोमा उसले इन्भेस्टिगेसन गर्नु पर्यो भने सरकारले अथवा प्रदेश सरकारले सिफारिस गरेको विषयलाई मात्रै उसले अनुसन्धान गर्ने हो, आफ्नो डिस्क्रेसनरी पावरले अनुसन्धान गर्दैन। हेर्नुहोस्, जस्तो राजस्वतिर हो भने इन्फोर्समेन्ट डिरेक्टरेट छ, एन्टी मनी लन्ड्रिङ छ, तिनीहरूले आफ्नो किसिमले गर्छन्।
उनीहरूमा त्यो छ। तर जुन हामीहरूले अख्तियार राखेका छौँ नि, अख्तियारले जसरी एक्लो डिस्क्रेसन, त्यो इन्स्टिच्युटको मात्रै डिस्क्रेसनरी पावरले जसरी अनुसन्धान गर्ने उसलाई अधिकार प्राप्त भएको छ, दुनियाँमा यस्ता संस्थाहरू ज्यादै कम छन्, मलाई थाहा छैन। त्यसकारण यसको बारेमा संवैधानिक परिस्थितिहरू जे निर्माण भएको छ अब पुनरावलोकन पनि गर्नुपर्छ कि भनेर पोलिटिकल पार्टीहरूले सोच्न पर्छ। नभए सरकार चल्दैन। सरकारलाई विक बनाउनु, कार्यकारिणीलाई विक बनाएर अरू निकायहरू एक्टिभ भयो भने त्यो देश दुर्गतिमा तुरुन्तै फस्छ। यो सबैले लेखेर राखेको हुन्छ। एक दोस्रो कुरा, जसरी अहिले इन्भेस्टिगेसनहरू भएका छन्, डिस्क्रिसनरी कुरा त मैले गरिहालेँ, सेलेक्टिभ त भएको छैन भनेर व्यापक रूपमा चाहिँ मतलब कुराहरू आइरहेका छ। र त्यसमाथि पनि सेलेक्टिभ इन्भेस्टिगेसन हुन थाल्यो भने त्यसले झन् ठुलो दुर्घटनाहरू निम्त्याउन सक्छ, त्यसले झन् ठुलो मतलब यो सरकार र सरकारी संयन्त्रप्रतिको विश्वसनीयतामा खलल पुग्न सक्छ। यो दुईटा, एक सेलेक्टिभ भएको छैन भन्ने कुराको प्रत्याभूति दिनुपर्छ। दोस्रो कुरो, संसारका सबै देशहरूको परिस्थिति बुझौँ, डेमोक्रेटिक पुराना पुरानो अमेरिकादेखि लिएर बङ्गलादेशसम्म सम्पूर्ण देशका यस्ता इन्टिटीहरू, यस्ता संयन्त्रहरूको परिस्थिति बुझौँ। त्यो परिस्थिति बुझ्नुभयो भने बुझ्दाखेरि अख्तियारकोलाई जुन हामीहरूले अहिले जस्तो डिस्क्रिसनरी पावर दिएका छौँ त्यसको बारेमा संवैधानिक पुनरावलोकन गर्नुपर्ने परिस्थिति त आएको छैन। मेरो नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टलाई यो गम्भीर प्रश्न हो।
एउटा यहाँलाई थोरै सटिकमा जवाफ, अब अख्तियारप्रति हेर्ने दृष्टिकोण या सम्पत्ति शुद्धिकरण भनौँ या राजस्व अनुसन्धान, यो निकायहरू चाहिँ किन अलिकति निष्प्रभावी जस्तो देखिएको?
होइन, अहिले नेपालमा व्यापक रूपमा आम चाहिँ मतलब एउटा स्याडिस्टिक मनोविज्ञान चाहिँ सारा जनताहरूमा तलसम्म पुगेको छ। हेर्नुहोस् होइन, सबै कुरो नकारात्मकै नकारात्मक भयो र त्यो नकारात्मकताका सम्पूर्ण दोषी पुराना राजनैतिक दलहरू, पुराना राजनैतिक दलका पनि पुराना नेताहरू भन्ने जुन एउटा भाष्य होइन, अब यो कति फेब्रिकेटेड कति प्राकृतिक रूपमा गएको छ मलाई थाहा छैन, त्यो जनस्तरसम्म पुगेको छ। त्यस कारण आजको दिनमा नेपालका सबै कर्पोरेट हाउसहरूलाई थुनिदियो, कर्पोरेट हाउसको सम्पत्ति निजी अरे राष्ट्रियकरण गरिदियो, ठुला नेता जतिलाई सबैलाई जेलमा हाल्यो भने वा भनेर ताली पड्काउने मान्छे धेरै हुन्छन् र यो के भइरहेको छ भनेर त्यसमा प्रश्न गर्यो भने त्यो मान्छे सडकमा लिन्चिङमा पर्ने अहिलेको अवस्था छ। यो अवस्था भनेको भने गम्भीर रूपले सबै पोलिटिकल पार्टीहरूले सोच्नुपर्छ, हामीहरू अराजकतातिर त गइरहेका छैनौँ। कता अरू उहाँहरू हाइटीको जस्तो स्थिति त आउँदै छैन हामीहरू कहाँ, यो डर लाग्यो। र अर्को चाहिँ कतिपय अहिले भएका कारबाही र कतिपय चाहिँ मतलब क्रियाकलापहरूले पाकिस्तानको बार्गामा त हामीहरू हेरेका छैनौँ, एउटाको सत्ता आउँदा अर्कोप्रति भिन्डिक्टिभ हुने, अर्काको सत्ता आउँदा अर्कोप्रति भिन्डिक्टिभ हुने, त्यस्ता केसहरू त हामीहरू निर्माण गर्न थालिरहेका छैनौँ भनेर अर्को हाम्रो चाहिँ विश्वासको सङ्कट अर्कातिरबाट पनि निर्माण भइरहेको अवस्था छ।
ठिक छ, म यहाँ कहाँ आउँछु
त्यसैले यो एकदम हेर्नुहोस्, यो सानो एउटा यो के भने त्यो वैकुण्ठ अर्यालको केस भनेको ठुलो केस होइन, ब्लो अप गर्नुपर्ने केस होइन है, तर बहस हुनुपर्ने विषय चाहिँ यी हुन् भन्ने मलाई लाग्छ।
सर। जस्तो अब अर्को विषय चाहिँ तपाईँको पार्टीका महामन्त्रीले पनि अब शेरबहादुर देउवाको पुस्तालाई आराम गर्नका लागि बेला बेला भन्ने गर्नुहुन्छ। अब उहाँले अहिले भने जस्तै पुराना पार्टीका पुराना नेताले विदाई भयो भने चाहिँ युवा नेता अगाडि बढ्यो भने चाहिँ देशमा नयाँ किसिमको जागरण आउँछ, युवाहरूको जोस र जाँगरले राष्ट्रलाई समृद्धि र विकासको दिशामा अगाडि बढाउनको लागि सकिन्छ भन्ने किसिमको भाष्यहरूले निर्माण भएको छ। यहाँ पनि युवा नेतै हुनुहुन्छ होइन, अब के लाग्छ यहाँलाई चाहिँ?
अर्ध युवा भइसक्यो।
होइन, अब यो एक प्रकारले अहिले नेपालको राजनीतिमा चाहिँ पछिल्लो पटक निर्माण भएको भाष्य हो यो। अहिले जुन हामीले चर्चा गऱ्यौँ, पुराना दल, पुराना पार्टी र पुराना नेताहरू असान्दर्भिक भए, अब यिनलाई चाहिँ नयाँ नेताले चाहिँ अब चाहिँ विस्थापित गर्नुपर्छ भन्ने एक प्रकारको त्यो चाहिँ के हो भने त्यो काकाकुलले पानी खोजे जस्तै हो एक प्रकारले। किनभने अब नयाँले के गर्छन् कि भन्ने आशा, तर त्यसमा थोरै सत्यता पनि छ। के हो भने नयाँ धेरै जिम्मेदारी लिइसकेको अवस्थामा छैनन्, नयाँ नयाँ हुन् नि त, एकाध पटक सरकारमा पुगेका होलान्, दुई चार पटक एमपी भएका होलान्, उनीहरूको सम्पूर्ण परीक्षा भएको छैन। त्यसो भएको हुनाले चाहिँ नि पुरानाले राजनीतिक सङ्घर्ष, क्रान्ति, परिवर्तन, विद्रोह जे जे गरे गरे, उनले यो ठाउँमा मुलुकलाई लिएर आए।
उनले पनि ठुलो काम गरेका छन्, पुराना नेताहरूले पनि। तर मुलुक निर्माणको नेतृत्व चाहिँ यो चाहिँ तितो पनि लाग्छ नेताहरूलाई। अब तितो कुरा पनि कहिलेकाहीँ व्यक्त गर्ने लेख्ने गरेको छु मैले। समकालीन राजनीतिक नेतृत्वबाट, उहाँहरूको आफ्नो धारणा आउला, समकालीन राजनीतिक नेतृत्वबाट मुलुकको समृद्धिको यात्रा सम्भव छैन। त्यो चाहिँ लक्षण देखिसकियो,
विश्राम लिएर तपाईँहरूको पुस्ताले नेतृत्व गर्यो भने चाहिँ केही सम्भावना छ?
देखिसकियो। म यसमा मैले जिब्रो नछपाई स्पष्ट निसङ्कोच म भन्न सक्छु, म भन्दै आएको पनि छु। 46 सालसम्मको यात्रा अथवा 62 63सम्मको युगान्तकारी राजनीतिक परिवर्तनको यात्रा पुरानो नेतृत्वले सम्भव गरायो, सार्थक गरायो। तर त्यस यता पनि त गणतन्त्र घोषणा भएको चाहिँ स्थापना भएको 15 वर्ष त हामीले बितायौँ, संविधान निर्माण भएको पनि एक दशक भइसक्यो। त्यो चाहिँ 64 65 पछि पनि त्यो लक्षण देखिएन। ल ठिक छ, संविधान निर्माणमा हामीले सारा शक्ति लगाउनु पर्यो, समय खर्च भयो भनेर चाहिँ नि उम्किने छुट छ। तर 72 पछि 74 पछि दुईवटा त संसदीय निर्वाचन गरिसक्यौँ नि त, खोइ त सुरुवात, खोइ प्रारम्भ? अहिलेको समकालीन नेतृत्वबाट खोइ प्रारम्भ? मेरो पार्टीको प्रधानमन्त्री बन्नुभयो, एमालेको प्रधानमन्त्री बन्नुभयो, माओवादीको प्रधानमन्त्री हुनुहुन्छ, तिनटै पार्टीका मुख्य पार्टीका नेताहरू त लगातार प्रधानमन्त्री छन्। सीमान्तमा उभिएको नागरिकलाई सोध्नुहोस् त उसको जीवनमा के परिवर्तन आयो? चिया बेच्नेलाई सोध्नुहोस् त, गाडी चलाउनेलाई सोध्नुहोस् त, होइन? त्यसपछि आज नेपाली जनताले जुन परिवर्तनको आशा गरेर सडकमा निस्किएर गोली थाप्न तयार भएर जीवन चाहिँ नि कुर्बान गर्न तयार भएर परिवर्तनलाई साथ दिए, तिनको जीवनमा परिवर्तन आयो? बेरोजगारी उत्तिकै छ, समाजमा अशान्ति उत्तिकै छ, काण्डमा चाहिँ काण्ड मचिराखेका छन्, युवाहरूको पलायन उत्तिकै छ, किसानको हालत त्यही छ, होइन? कर्मचारी तन्त्रभित्र चाहिँ नि करप्सन छ, नेतृत्वले त्यसको संरक्षण गरेका छ। र अर्को कुरा जो प्रिभिलेज क्लास छ नि, अब त यहाँ कुनै दलले बहुमत ल्याउँछु भनेर महत्वाकांक्षा पनि राख्न छोड्यो। किन तालमेल मिलाएर प्रधानमन्त्री भइहालिँदो रहेछ, किन बहुमत ल्याउने त? बहुमतका लागि अठोट किन गर्ने? त्यो प्रिभिलेज क्लासले अहिले नै तालमेल मिलाएर सानो पार्टी भए पनि, बहुमत नआए पनि, ठुलो पार्टी होस् सानो पार्टी होस् प्रधानमन्त्री भइहाल्छ। भनेपछि कुनै राजनीतिक दलको अठोट सङ्कल्प पनि नहुने भयो, होइन?
म यहाँ आउँछु यो प्रसङ्ग।
एकछिन पर्खनुहोस् है, सकिहाल्ने म।
ओके,
त्यसैले यो प्रिभिलेज क्लास जुन छ नि, अहिले चाहिँ मन्त्री भइराख्ने, प्रधानमन्त्री भइराख्ने, अवसर पाइराख्ने यो प्रिभिलेज क्लास जुन छ, यसबाट तपाईँले समृद्धिको, अब चाहिँ राष्ट्र निर्माणको, होइन, जनताको जीवनलाई बदल्ने जुन एउटा महान अभियान र चाहिँ एउटा हाम्रो चाहिँ यो आवश्यकता हो, राष्ट्रिय आवश्यकता, त्यसको नेतृत्व सम्भव बिल्कुल छैन। त्यसैले नयाँ पुस्ताले काम गर्ने मौका पाएको छैन, होइन? साथीहरू भन्नुहुन्छ, हाम्रो महामन्त्रीजीले पनि भन्नुहुन्छ, अरू साथीहरू हामी पनि भन्छौँ, अवसर पाएको छैन, अवसर दिनुहोस् न, गर्छ। त्यो त परीक्षण भएपछि थाहा हुने हो, गर्छै गर्दैन। स्कुलिङ त एउटै हो, हामी सबैको स्कुलिङ एउटै हो नि, अवसर पाएपछि झापझुप पारिहाल्ने, होइन? तर के हो भने मलाई विश्वास छ, मेरो पुस्ताले चाहिँ नेतृत्व थाके पनि नि त, नेतृत्व थाके पनि त कति भारी बोक्ने हो, कति बोझ बोक्ने।
स्कुलिङ एउटै हो भनेर कसरी विश्वास गर्ने फेरि? ठिक छ, म त्यहाँ आउँछु। दिपेश सर, यो विषय, यो प्रश्न यहाँलाई पनि राख्छु। अब माओवादीमा पनि प्रचण्ड अब 30-35 वर्षदेखि नेतृत्व गरिरहनु भएको छ, त्यो हिसाबले हेर्दाखेरि यहाँलाई चाहिँ के लाग्छ, पहिलो पुस्ताले विदाई गर्यो भने नयाँ जागरण ल्याउन सक्छन् युवाहरूले तपाईँहरूको पुस्ताले?
अब यो कुरा होइन, ठिक हो, उहाँले भनेको कुरामा मेरो पनि धेरै विषयमा सहमति छ।
अन्त तपाईँ पनि उहाँले जस्तो अर्ध युवा हुनुभयो क्या?
किनभने अवस्थाको अपडेट, मान्छे उमेरभन्दा पनि अवस्था र आवश्यकतामा अपडेट हुनुपर्छ। हाम्रो लिडरसिप भनेको म पनि चाहिँ झन्डै 40 वर्ष भयो पोलिटिक्समा सक्रिय भएको, 5-6 चोटि जेल पनि बसेँ, सबै जीवन पोलिटिक्समै छ। तर हाम्रो अनुभूति कस्तो छ भनेदेखि उमेर चाहिँ बढी हुँदै जाँदाखेरि अनुभवको चाहिँ व्याख्या गर्नेतिर हामी गयौँ र हामीभन्दा चाहिँ सिनियरहरू आफ्नो अनुभवको व्याख्या गर्नेतिर चाहिँ गएर अधिकार प्राप्तिको निम्ति नेपालको हामीभन्दा चाहिँ अग्रज नेतृत्व सफल रह्यो, तर व्यवस्थापन गर्न सकेन। त्यसमा मैले उहाँको कुरामा म सहमत छु। संविधान बनाउन हामीले 5 वर्ष भन्यौँ, ल सहमति भएन, 10 वर्षमा हामीले बनायौँ। 10 वर्षपछि त अहिले चाहिँ कतिपय राष्ट्रिय इस्युहरूमा त कहिलेकाहीँ त मिलेका छौँ, तर मिलेर जानुपर्ने नि त। अबको बाटो भनेको त संविधानको प्रस्तावनामा त सहमतिमा लेखिएको नि, अबको बाटो भनेको शिक्षा, स्वास्थ्य, रोजगार, त्यसमा राज्य एकजुट भएर अगाडि बढ्ने यी कतिपय विषयहरू जस्तो अहिले एयरपोर्टमा लाइन लागेको युवाहरूको प्रसङ्ग छ, उनीहरूलाई रोजगारी सिर्जना गर्ने कुरा छ। अहिले कतिपय चाहिँ उद्योग व्यवसायको प्रसङ्ग पनि चल्यो, उद्योग सिर्जना गर्नुपर्ने कुरा छ, कृषिलाई आधुनिकीकरण गर्नुपर्ने कुराहरू छन्। यस्ता कतिपय कुराहरूमा जसरी चाहिँ अपडेट हुनुपर्थ्यो लिडरहरू, र त्यो अपडेट भएर अपडेट भए अनुरूप नै राज्यमा त्यसलाई चाहिँ प्रणालीमा लिएर गएर जान सक्नु पर्थ्यो।
सिधा जवाब चाहिँ नयाँ युवाहरू आयो भने चाहिँ केही परिवर्तन ल्याउन सक्छन् कि सक्दैन?
हो, मैले भन्दैछु त्यसमा हो त्यसमा चाहिँ अपडेट नभएको मैले देख्छु, त्यसमा अपडेट नभएको। र कसैले प्रश्न उठायो भनेदेखि चाहिँ त्यो कि त चाहिँ लोभ छोड्नु पर्यो। हेर्नुहोस् है गुरुजी, अब कि चाहिँ भोलि टिकट पाम्ला, मन्त्री हुम्ला भन्ने मान्छेले प्रश्न उठाउन छोड्यो अहिले, योग्यता क्षमता भयो भने कि ऊ साइड लाउनु पऱ्यो। उदाहरण भीम रावल अहिले बोल्ने मान्छे त हुन्, धेरै युवा त होइनन्, तर उनले चाहिँ प्रश्न उठाए, प्रश्न उठाएपछि पोलिटिक्सबाटै चाहिँ के अब ग्याप हुनुपर्ने स्थिति भयो। कङ्ग्रेसभित्र पनि त्यो होला। मैले किनभने मेरो दलभित्र, म आबद्ध भएको दलभित्र पनि अब ती विषयमा लोभ गर्ने हो भने लिडरसिपलाई कहीँ न कहीँ खुसी पार्नु पऱ्यो, उसको लिस्टमा हुनु पऱ्यो, डायरीमा प्रस्तावित हुनु पऱ्यो। ती विषयमा लोभ नराख्ने हो भने चाहिँ एन्टी भएर एन्टी करेन्टमा उभिनु पऱ्यो, कि त चाहिँ महाधिवेशनमा मेजोरिटी ल्याएर आउनु पऱ्यो कि साइड लाग्नु पऱ्यो, त्योभन्दा अर्को विकल्प छैन। यस्तो स्थिति गलत हो। मैले फेरि चाहिँ किन भन्न खोजेको भने लिडरहरूले उत्तराधिकारी आफ्नो दलाल गर्ने, आफ्नो चाहिँ बत्ख्याइ गर्ने, आफ्नो प्रशंसा गर्ने उत्तराधिकारी होइन, देश र जनताको निम्ति काम गर्ने क्यापेबल उत्तराधिकारीको टिम तयार पारेर जिम्मा दिएर आफू एडभाइजरी रोलमा जाने कुरा चाहिँ नेपालका पोलिटिकल पार्टीका लिडरहरूले अहिलेसम्म गर्नुभएको छैन। त्यो भूमिका आजको आवश्यकता हो र युथले होइन, म अझ छिचलेर भन्छु, युथले देलान भनेर बसेर दिनेवाला छैन बाचन्जेलीसम्म लेखेर राख्नु।
अहिलेको अवस्थाको चाहिँ खोइ तपाईँहरू चाहिँ अध्यक्ष हुनको लागि कहिले चाहिँ प्रतिस्पर्धा गर्ने त?
अब युथले होइन त्यो होइन, युथले चाहिँ होइन, युथले चाहिँ त्यो पनि तपाईँको प्रश्नको म जवाब दिउँला।
प्रचण्डको विकल्प छैन भन्छ माओवादीमा।
उहाँहरू पनि युथै भएर आउनुभएको प्रचण्डहरू पनि लिडरहरू थिए। अब युथले चाहिँ अलिकति टिमबद्ध भएर क्रिएटिभ नै चाहिँ भएर विस्थापन पनि अपमानजनक तरिकाले होइन, एडभाइजरी रोलमा लैजाने भूमिका नखेल्ने हो भने।
यो विषय पनि सान्दर्भिक होला। अब राजदूत चाहिँ नयाँ सत्ता समीकरण हुने बित्तिकै अब सरकार फेरबदल भएपछि त त्यो हुने नै भयो, भइरहेको छ। यो सत्ता समीकरण भएपछि नि राजदूत चाहिँ फेरबदल भइरहेको छ, यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यसमा त अब धेरै ठाउँ मैले बोलेर प्रतिक्रिया पनि दिइसकेँ होइन। डेमोक्रेटिक कन्ट्रीहरूमा र चाहिँ सत्ता फेरबदल हुन्छ, त्यो ठुलो कुरो होइन। आम निर्वाचनबाटै सत्ता फेरबदल हुँदाखेरि पनि डिप्लोमेटिक मिसन भएमा भएको मान्छे त्यो पोलिटिकल ब्याकग्राउन्डबाट गएको होला अथवा क्यारियर डिप्लोमेटबाट गएको होला, ती मानिसहरूलाई फिर्ता डाक्ने भने चाहिँ एकदमै रेयर केस मात्रै हुन्छ। के त्यहाँ धेरै ठुलो केही घटनाहरू घट्यो, केही त्यस्तै परिस्थिति भयो भने मात्रै त्यसलाई फिर्ता डाकिन्छ। र एउटा राजदूतले सरकारको विदेश नीति सम्बन्धी अफिसियल लाइनलाई प्रतिनिधित्व गरेर गर्ने काम बाहेकमा अन्यथा किसिमले त्यसले अमुक देशमा गएर पोलिटिकल लबिङ गरेर यहाँ नै ठुलो उछलकुद हुन्छ र उठापटक हुन्छ भन्ने कुरामा मलाई विश्वास पनि छैन। र मैले अब राम्रो अध्ययन छ मलाई फरेन पोलिसीको र इन्टरनेसनल रिलेसनको। यसले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय कूटनीतिक जुन
मामिला पनि कस्तो असर पर्छ?
स्थिति छ त्यसमा चाहिँ यसले हाम्रो विश्वसनीयता कमजोर भएको छ। र यो गर्नु चाहिँ विशिष्ट के देखिन्छ भने तात्कालीन रूपमा देशमा रहेको सरकारका परिवृत्तीय पात्रहरू राजनीतिमा होला अथवा कर्मचारी तन्त्रका परिवृत्तीय पात्रहरूलाई अवसरका लागि मुलुकको कूटनीतिक छविलाई जोखिममा पारेको मैले चाहिँ यसले महसुस गरेको छु। देवेन्द्रजी, यो त एकदम सिरियस विषय हो र यो गर्नु म नामै तोकेर भनौँ अब होइन त
अहिले त 3 महिना काम गर्न दिएको भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्थ्यो, अरू बेला त 5-7 दिनमै फिर्ता गरिहालिन्थ्यो, अहिले त 3 महिनासम्म काम गर्न दिएको भन्ने विषय प्रधानमन्त्री स्वयंले बोल्दै हुनुहुन्थ्यो।
के अरे प्रधानमन्त्रीजीले त आफूले गरेको निर्णयको डिफेन्ड गर्नुहुन्छ, त्यो स्वाभाविक हो उहाँले गर्नु। र यो खराब भयो भनेर नेपाली कङ्ग्रेसका नेताहरूले भन्छन्, अरू प्रतिपक्षीले भन्छन्, त्यो पनि स्वाभाविक हो। तर मैले विशुद्ध यसको चाहिँ अध्यता र यसको अनुभव र अध्ययनको आधारमा मैले मेरो चाहिँ यो टिप्पणी हो, कसै कोही परस्त पनि होइन मेरो यो टिप्पणी।
ठिक छ, उहाँको विचार पनि लिउँ न त। ठिक छ, मैले यहाँको विचार बुझेँ। अब जस्तो यहाँको विचार चाहिँ के हो, नेपाली कङ्ग्रेसको या तपाईँको व्यक्तिगत धारणा चाहिँ के छ? राजदूत त अब कङ्ग्रेसको सरकार हुँदाखेरि नि त्यसै गरी फेर्ने त यो त प्रचलन जस्तो भइरहेको छ, यहाँको व्यक्तिगत धारणा चाहिँ के छ?
होइन, अब यो सबैलाई थाहा छ, कूटनैतिक क्षेत्र भनेको बडो संवेदनशील र गम्भीर क्षेत्र हो। यो चाहिँ मन्त्रालयको सचिव बदले जस्तो, फेरे जस्तो, अथवा चाहिँ प्रधानमन्त्रीले आफ्नो सल्लाहकार नियुक्त गरे जस्तो, अथवा नेताले आफ्नो पिए नियुक्त गरे जस्तो विषय होइन यो, होइन। यो निकै गम्भीर कुरा हो। यसले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धमा पनि, द्विपक्षीय सम्बन्धमा पनि यसले चाहिँ गम्भीर असर, दीर्घकालीन असर, तत्काल प्रतिकूल असर चाहिँ पुर्याउँछ।
यस्तो चाहिँ किन गरिन्छ होला?
मलाई चाहिँ के लाग्छ यसको समाधान अब यो चाहिँ हेर्नुहोस्, यसको सिधा चाहिँ प्रष्ट चाहिँ के छ भने उद्देश्य देखिन्छ।
यस्तो किन गरिन्छ?
यो चाहिँ सरकारमा पुगेपछि आफ्ना मान्छेलाई राजदूत बनाउने होइन। डिप्लोमेट क्यारियर भन्नुभयो अघि अरुण दाइले होइन, त्यो छुट्टै सेक्टर हो होइन। त्यसबाट जाने चाहिँ कोटा अहिले आधा आधा गरेको छ क्यारे, या 60-40 छ कि आधा आधा छ।
डिप्लोमेटमा पनि कसको परिवृत्तीय पात्र को हो भन्ने छ नि।
कसको कसले नेतालाई इन्फ्लुएन्स गर्छ र को आज्ञापालक छ, आज्ञाकारी छ, आफ्नो आफ्नो आदेशलाई तामिल गर्छ, आफूलाई सजिलो हुन्छ अथवा आफू विदेश जाँदा सजिलो हुन्छ, आफ्ना छोराछोरीलाई सजिलो हुन्छ, आफ्ना पार्टीका कार्यकर्तालाई सजिलो हुन्छ। त्यो पनि त्यो क्यारियर डिप्लोमेट जुन हो त्यो पनि त्यस्तै नियुक्त हुन्छ। अपवादका केही योग्य पनि नियुक्त भएका छन् होइन। तर मूलत के हो भने पार्टीको क्यारियरबाट आएको व्यक्तिलाई नियुक्त गर्ने भने चाहिँ आसेपासे नियुक्त गर्ने नै हो होइन। यसपल्ट नियुक्त भएका पनि कतिपय विवादास्पद चाहिँ त्यहाँको तत्कालीन दूतावासले पटक पटक चाहिँ स्पष्टीकरण सोधेका व्यक्ति पनि अहिले राजदूत भएर गए भन्ने कुरा अहिले भर्खरै आयो यहाँ होइन। व्यवसायी राजदूत भएका छन् अथवा चाहिँ नि चाहिँ कूटनीतिक क्षेत्रमा कुनै दखल नभएका व्यक्ति चाहिँ राजदूत भएर गएका छन्। यसबाट प्रष्टै के देखिन्छ नियत भने आफ्नो मान्छेलाई बनाउने, कतिपय त पैसै लिएर बनाएको भन्ने पनि कुरा आएको छ होइन। यो अहिलेको मात्रै होइन, यो चाहिँ विगतको 10, 15, 20, 25 होइन वर्षको इतिहास हेरौँ। मैले अहिले भर्खरको कुरा मात्रै गरिरहेको छैन। मलाई के लाग्छ भने डिप्लोमेटिक मिसनमा जाने योग्यता राख्ने पार्टीभित्रका मान्छेहरू, यतातिर परराष्ट्र सेवा कर्मचारीको कुरा छाडौँ, एउटा रोस्टर बनाएर राखे हुन्छ नि त। भारत मामलाको जानकार होइन, भारतको चाहिँ विषयका ज्ञाता अथवा चिनका ज्ञाता, अमेरिकाका ज्ञाता, दक्षिण कोरिया जान्न भनिदिनु हो।
तपाईँको विचार सिधा भन्दा चाहिँ आफ्ना मान्छे व्यवस्थापन गर्नकै लागि होइन त?
बिल्कुल समानुपातिक पाउनु चाहिँ समानुपातिक राष्ट्रिय सभा अपवाद बाहेक समानुपातिक निर्वाचन प्रणालीको फेरबदलको संविधान संशोधन कुरा आएछ नि त।
म यो प्रश्न यहाँलाई राख्दा उचित हुन्छ नि त? यो प्रश्न यहाँ आउँछ।
समानुपातिक निर्वाचन प्रणालीबाट ल्याउने भनियो, तर प्रतिस्पर्धा गरेर राजकीय पदमा पुगेका, प्रतिस्पर्धा गर्न सक्ने, बारम्बार अवसर पाएका व्यक्ति समानुपातिक निर्वाचन प्रणालीबाट, राजदूतको योग्यतै नभएका व्यक्ति राजदूत।
अब यो सरकारको यो समीकरण फेरबदल हुने बित्तिकै राजदूत फिर्ता गरिहाल्नुपर्ने, नयाँ नियुक्ति गरिहाल्नुपर्ने के बाध्यता छ सरकारलाई?
अब यो सरकार चाहिँ सबैको हुने गरेको छ, सबैको हुने गरेको छ सरकार, कहिले कुन दलको छ, यो दलीय प्रणाली अहिले उहाँले भनेकै कुरा ठिक हो। तर तपाईँले भनेको प्रश्न चाहिँ यो राजदूत भनेको चाहिँ कूटनीतिको हेड हो एक प्रकारले। अब उसको उनीहरूको चाहिँ समय नतोकिकन पोलिटिकल चाहिँ गभर्मेन्टको सिनारियो चेन्ज हुँदा बित्तिकै चेन्ज हुने कुरा वास्तवमा हामीले कानुन बनाएर फेर्नुपर्छ। अहिलेको सरकारले योभन्दा पहिलेको सरकारले जे गर्थ्यो त्यही गरेको छ, फरक गरे छैन।
होइन, फेरि सुन्नु न, एउटा प्रश्न गरिहालेँ।
म तपाईँलाई भन्दैछु कानुन नै फेरेर, जस्तो अहिले पनि नेपालमा कतिपय नियुक्तिहरू छन्, 4 वर्ष भनेर तोकेको छ भने 4 वर्ष नपुगिकन कोर्टमा गयो भने स्टे लिएर आउँछ, क्याबिनेटले चाहिँ वा अरू कुनैले चाहिँ चेन्ज गर्न सक्दैन। मलाई व्यक्तिगत रूपमा सोध्नुहोस्, यो दलको हिसाबले नसोद्धा यो राजनीतिक चाहिँ के अरे यो कूटनीतिक वृत्तको खास गरी राजदूतहरूको प्रसङ्गलाई पनि त्यसरी समयावधि तोकेर जिम्मा दिँदा त्यो व्यक्तिले गएर केही गर्न सक्छ। 3 महिना फेरि यसलाई सरकार उसले गएर भाषा र चाहिँ कोठाछोटा मिलाएर बुझ्दा बुझ्दै योभन्दा पहिलेको राजदूत बुझ्दा बुझ्दै चाहिँ पद छोड्ने भयो भने केही काम लाग्दैन। त्यो कुरा सचिवको हकमा नि हो। उहाँले सचिवको कुरा ल्याउनु भयो, सचिवको हकमा पनि जसरी फेरबदल हुने प्रणाली छ नि हाम्रो, बुझेकै छैन, चित्त बुझेन भने एउटा मन्त्री आउँछ, कहाँ के विषयमा इस्यु मिल्दैन अनि त्यसलाई फेरेर अर्को ल्याउने, त्यसरी चाहिँ हाम्रो काम संस्थागत हुँदैन। यस्ता कतिपय कुराहरूलाई अलिकति हामीले यो प्रणालीमा यो पोलिटिकल चाहिँ चेन्ज गरिसकेपछि कतिपय कुरामा हाम्रो ध्यान पुग्यो, जस्तो वडालाई अधिकार दिने कुरा, स्थानीय पालिकालाई अधिकार दिने कुरा कतिपयमा हाम्रो ध्यान पुगेको देखिन्छ, कतिपय ठाउँमा हाम्रो ध्यान पुगेन।
होइन, माओवादीको धारणा नभई देवेन्द्र पौडेलको धारणा चाहिँ अहिले सरकारले राजदूत फिर्ता गरेर जुन नियुक्ति गरेको छ फेरि भने यो गलत गर्यो व्यक्तिगत धारणा होइन त?
होइन, अहिले त यस प्रकारका नियुक्तिहरू चाहिँ जुनसुकै सरकार आए पनि गर्छ। त्योभन्दा पहिलाको सरकारले गरेका पोलिटिकल नियुक्तिहरू जो समय तोकिएको छैन, समय नतोकिएका नियुक्तिहरू फेर्ने प्रचलन छ, फेरो। त्यस कारणले अहिले भर्खरै गल्ती गरौँ मैले भन्दिनँ, तर यो हामीले कानुनी रूपमा सच्याउनुपर्छ, त्यसो गर्नु हुँदैन।
एउटा चाहिँ प्रश्न गरिहालेँ, फेरि अहिले भागभन्डा गरिएको छ होइन, एमालेको भागमा यति, राजसभाको भागमा यति, जसपाको भागमा यति भन्दै भागभन्डा गरिएको छ। यो भागभन्डाको आधारमा राजदूत चाहिँ नियुक्ति गर्दाखेरि कतै विदेशीहरूले यो पार्टीको हो कि यो देशको हो कि भन्ने कन्फ्युज हुँदैनन्?
अब यो चाहिँ तपाईँहरू पनि यो भाषा बोल्नुहुन्छ बेला बखत होइन, तपाईँलाई सम्मान गर्दै मैले भन्न चाहन्छु, दलले जसले ल्याएको मान्छे भए पनि योग्य मान्छे आओस् भनेर बहस गरिदिनुहोस्। विश्वविद्यालयमा म तपाईँलाई एउटा उदाहरण दिन्छु, मैले गुरुजी हुनुहुन्छ सायद उ गर्नुभएको, first division in first position चाहिँ त्रिभुवन विश्वविद्यालयमा कसरी ल्यायो, तर दुर्भाग्य ऊ नेवी सङ्घको सदस्य रहेछ। अनि ऊ लोकसेवामा चाहिँ पहिलो भयो, निजामती सेवामा आउँदाखेरि पनि ऊ पहिलो भयो, काममा पनि क्यापेबल छ।
तर उसको चाहिँ डिएनए, पोलिटिकल डिएनए छान्न जाँदा नेविसङ्घ भयो वा ऊ चाहिँ अनिराशी भयो भने अयोग्य मानिन्छ। मैले यो कुरा किन भन्न खोजेको यहाँलाई भने, यो दलीय प्रणालीमा कसैले सिफारिस गर्यो भने भागभन्डा गरेर ल्यायो भनेर हामीले नेगेटिभमा त्यो चित्रण गर्नु हुँदैन। त्योसित सम्बन्धित योग्य मान्छे आउनु पर्यो, कम्पिटिटेन्ट भएको मान्छे, योग्य मान्छे, हैसियत भएको मान्छे आउनु पर्यो। हो, त्यो कुरामा तर्क भयो भनेदेखि राम्रो हुन्छ। अब दलीय प्रणाली भइसकेपछि दलहरूले कहीँ न कहीँ चाहिँ आफ्नो भूमिका खोज्ने कुरा त कि त यो दलै व्यतित निर्दलतिर हामी जानु पर्यो, अनि के हामी निर्दलतिर?
होइन, उहाँले गुरुराज सरले भन्नुभएको छ कतिपय सवालमा त किनबेच हुन्छ भन्ने कुरा पनि आएको छ
अब त्यो चाहिँ पनि सुनिएको छ, राम्रो होइन।
पदमै।
र अहिले राष्ट्रिय सभाको कुरा पनि चल्यो। राष्ट्रिय सभा भनेको त बेलायतको जस्तो हामीले अनुभवसिद्ध चाहिँ योग्यता प्राप्त गरेका मान्छेहरूको निम्ति व्यवस्था गरेको नि त कानुनी हिसाबले। अब प्रतिनिधि सभामा टिकट पाएन, ठाउँ पाएन भनेदेखि त्यहाँ लगेर हालिदिने चलन छ होइन। यसलाई त हामीले करेक्सन गर्नैपर्छ। अब हामीले के भन्यौँ भनेदेखि समानुपातिक भन्यौँ, सम्बन्धित समुदायलाई छुट्याएको छ, सबभन्दा धनी अब चाहिँ पार्लियामेन्टको समानुपातिकको त्यो समुदायको व्यक्ति भएर आउँछ होइन भन्नु त। यो चाहिँ वास्तवमा संविधान बनाउने बेलामा त्यो समुदायको अधिकार सुनिश्चित गर्नुको निम्ति त्यो समुदायको चाहिँ प्रतिनिधित्व गर्नलाई बनायो हो नि। अब यसमा कहीँ न कहीँ चाहिँ पर्दा पछाडि अपारदर्शिता चाहिँ हुनसक्छ भन्ने कुरा मैले मान्छु।
प्रधानमन्त्रीको भारत भ्रमण गर्नुभन्दा ठिक एक दिन अगाडि अब राजदूत फिर्ता बोलाइएको छ। तपाईँले अघि अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ कस्तो किसिमको असर पर्छ, उहाँहरूको बुझाइ कस्तो हुन्छ अन्तर्राष्ट्रिय रङ्गमञ्चमा भन्ने कुरा त भन्नुभएको छ। विशेष गरी यो घटनाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा कस्तो किसिमको सन्देश गयो होला?
होइन, हरेक देशले के छ भने राजदूत नियुक्ति गरेपछि त्यहाँबाट एग्रीमा आउनुपर्छ। हेर्नुहोस्, एउटा राजदूत नियुक्ति गर्दाखेरि हाम्रो सरकारले जति काम गर्नुपर्छ नि, त्यो अमुक देशको सरकारले पनि काम गर्नुपर्छ। त्यहाँ एग्रीमा पठाउनु हेर्नु सबै उनीहरूका पनि आफ्ना चाहिँ मतलब फर्मालिटिजहरू हुन्छन्। अनि एउटा देशको राजदूतका लागि 4-5 वर्षमा 3-4 वटा एग्रीमा पठाउनु पर्यो भने त्यो देशले हाम्रो बारेमा के सोध्छ होला? एकदम भेरी सिम्पल क्वेसन हो कि। तर यो राजदूत नियुक्ति प्रक्रिया र हाम्रो जुन विदेश सम्बन्धको कुरा छ नि, म त अब लामो समयदेखि 15-16 वर्षदेखि हाम्रो विदेश सम्बन्धको फन्डामेन्टल डक्ट्रिन नै परिवर्तन गर्छु पर्नुपर्छ, राष्ट्र स्वार्थमा केन्द्रित हुनुपर्छ भनेर भनिआएको मान्छे होइन। कोल्ड वार ताकाको धङधङैबाट चाहिँ म त प्रतिवादित सिद्धान्तमा लाई संविधानमा इन्कर्पोरेट गरेर हाम्रो विदेश सम्बन्ध अगाडि बढ्न सक्दैन भनेर बारम्बार भनिआएको मान्छे। अनि म चाहिँ अल्प समयका लागि प्रधानमन्त्रीजीको टिममा बस्दाखेरि पनि त्यही विषयलाई लिएर भयङ्कर टिप्पणीबाट मलाई खुइल्याइयो पनि, तर त्यसमा म डिफेन्ड गर्न जहिले पनि सक्षम छु। त्यो अहिले एउटा विषय चाहिँ म भनौँ, यसमा धेरै विषय नलिउँ। संसारको स्थिति जसरी परिवर्तन भएको छ नि, मध्यपूर्वका देशहरूको महत्त्व हाम्रा लागि ह्वात्तै बढेर गएको छ। तर त्यो अनुसारले मध्यपूर्वको मिसनको औकात हामीहरूले बढाएका छैनौँ। युरोपेली देशहरूको महत्त्व हामीहरू कहाँ अहिले धेरै घटेर गएको छ, तर पहिले युरोपेली देशको महत्त्व जति थियो त्यसै अनुसार त्यहाँको मिसनहरूलाई हामीहरूले
अब यो विषय अलिकति सरकारका कामका बारेमा अलिकति थोरै जाउँ। सरकारले यो पछिल्लो समीकरण गरेको 100 दिन पुरा गरेको छ। के छ नेपाली कांग्रेस हुन त सत्तामा हुँदाखेरि सब ठिकठाक देखिने, सत्ताभन्दा बाहिर गएपछि सबै भद्रगोल भयो भन्ने परिचलन पनि हामी कहाँ छ। सरकारको यो 100 दिनलाई तपाईँले चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ? केही उपलब्धि भएका छन्?
होइन, पहिलो कुरा त अब पार्लियामेन्टमा चाहिँ निर्वाचित भएर आएका राजनीतिक दलहरूका बिचमा समझदारी भत्किएर नयाँ समझदारी अनुसार सरकार बन्नु स्वाभाविक कुरा हो पार्लियामेन्टभित्र। तर निर्वाचनमा एउटा गठबन्धन बनाएर लड्नु र निर्वाचनपछि चाहिँ अर्कै गठबन्धनमा जानु चाहिँ यो त्यति स्वाभाविक होइन, त्यति प्राकृतिक पनि होइन, जो हामी अहिले अभ्यास गरिरहेका छौँ। गठबन्धन भारतमा पनि हुन्छ, अरू ठाउँ पनि होला, तर चाहिँ नि जुन दलसँग मिलेर गठबन्धन बनाएर सरकारमा गएका छन् तिनीहरू कम्तीमा अहिले चाहिँ हामीले अहिले समकालीन राजनीतिमा हेर्दा तिनीहरू यथावत छन्, भविष्यमा के होला भन्न सकिन्न। एउटा त्यो अस्वाभाविक काम भयो नेपालमा र 17-18 महिनामा 3 चोटि जति फेरबदल भइसक्यो। त्यसैले अब अहिले मैले 100 दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ नि अब मैले पूर्वाग्रह राखेँ, आग्रह राखेँ भन्ने कुरा देखिएला, म एउटा पार्टीको सदस्य। त्यसो भएको हुनाले 100 दिनको पहिलो सरकारले सम्भवतः 100 दिन काट्न पाएन। काङ्ग्रेससँग गठबन्धन भत्किएर एमालेसँग बनेको माओवादी पार्टीको समीकरणले त 100 दिन काट्न पाएन पहिलोपल्ट, त्यो 100 दिनको कुरा आएन। अब हामीसँग हामीले सरकार चलायौँ, अब हाम्रो 100 दिन पनि खासै उत्साहजनक थिएन। हामी संलग्न भयो गठबन्धनको 100 दिन पनि खासै उत्साहजनक थिएन, वर्ष दिनै पनि उत्साहजनक थिएन।
वर्ष दिनै पनि उत्साहजनक थिएन।
अब यो 100 दिनलाई मैले कसरी उत्साहजनक भन्छु? एउटा पनि कुनै कुरा चाहिँ उत्साहको कुरा त्यही त मैले कुनै आग्रह पूर्वाग्रह राखेको छैन।
केही आशा जगाउने केही कुराहरू भएका छन्?
कहिलेकाहीँ बोल्दा राजनीतिक दलको सदस्य मात्रै भएर होइन, कहिलेकाहीँ बोल्दा नागरिक भएर पनि बोल्नुपर्छ, नागरिक भएर पनि लेख्नुपर्छ र देखेको कुरा भन्नुपर्छ। र सचेत पुस्ताले भनेन भने चाहिँ नि, हाम्रो जेनेरेसनले भनेन भने नयाँ जेनेरेसनले पनि त्यही चाहिँ चाटुकारिता सिक्ने हो, होइन? त्यो चाहिँ एक प्रकारको स्कुलिङ हो। त्यसो भएको हुनाले मलाई अहिले लाग्दैन कि उत्साहजनक कुरा भएका छन्। अब सरकार दौडिन्छ, सरकारले गति लिन्छ, यसले चमत्कार गर्छ भन्ने मलाई लाग्दैन। म आग्रह चाहिँ रहित भएर म भन्दैछु यसको
फेरि कांग्रेस पनि नयाँ सत्ता समीकरण या चाहिँ भनौँ नयाँ सरकार बनाउनको लागि लबिङ गरिरहेको छ, भित्रभित्रै पार्टीहरूसँग भन्ने पनि छ नि।
होइन। अब कांग्रेसले लबिङ नगर्ने हो र चाहिँ नि 5 वर्ष जति दिन गयो गयो, अब विपक्षमै बस्ने हो भने निर्वाचनमा कसरी जाने होला? गठबन्धन बनाएका छौँ, चुनाव जित्छौँ, 5 वर्ष सरकार चलाउँछौँ, मुलुकलाई राजनीतिक स्थिरता दिन्छौँ, सुशासन दिन्छौँ, लड्या हो नि त हिजो, होइन?
अनि कङ्ग्रेसको उद्देश्य अहिले यो सरकारलाई चाहिँ ढाल्ने र आफ्नो नेतृत्वको सरकार बनाउनेमै छ।
पक्नै भने अनि त्यो सबभन्दा ठुलो पार्टी हो, सदनको सबभन्दा ठुलो पार्टी हो, सबभन्दा ठुलो पार्टीले नै नेतृत्व लिनुपर्छ सरकारको सामान्यतया। अब सानो पार्टीको पनि हुन्छ, केही कुरा भएन चाहिँ छरछिमेकमा उदाहरण छन्, सानो पार्टीका चाहिँ नेताहरूले पनि नेतृत्व गरेको होइन।
कहिलेकाहीँ अल्प समयका लागि
अल्प समयका लागि वर्ष कट्या रहन्छ इन्डियामा, साना पार्टीले नेतृत्व गर्दा वर्ष कट्या रहन्छ कि। यो चाहिँ विगतको 1990 पछिको चाहिँ इतिहास, 89 पछिको इतिहास हेर्दाखेरि भनेपछि नेपालमा चाहिँ ठुलो पार्टी हो नेपाली कांग्रेस, सरकार बनाउने प्रयत्न गर्छ, सरकार बनाउने प्रयत्न गर्नुपर्छ। अब सँगसँगै शुभकामना र शुभेच्छा के पनि हो भने बनेको गठबन्धन राम्रो चलोस्, यसले चाहिँ पुरा अवधि चाहिँ नि पुरा गरोस्, देशलाई सुशासन दियोस्, जनतामा आशा जगाओस्। त्यो शुभेच्छा दिँदा दिँदै पनि नेपाली कङ्ग्रेसले सरकार बनाउने प्रयत्न गरेन भने आफ्नो जिम्मेदारी बिर्सेको ठानिन्छ, जनताले पनि त्यही ठान्छ। र विगतमा
ए पहिलो पार्टी भएको हिसाबले सरकार बनाउन चाहिँ उसले हर प्रयत्न गर्नै पर्छ।
सरकार बनाउन हर प्रयत्न गर्नुपर्छ र अहिले सरकार जसरी चलिराखेको छ,
किन भन्ने कङ्ग्रेसको नेतृत्वको सरकार किन बन्नुपर्छ?
अब सोझै कुरा छ, जनताले ठुलो पार्टी बनाएर पठाए, गठबन्धनमा लडेको भए पनि सबभन्दा ठुलो पार्टी बनाएर पठाए,
म यो प्रश्न चाहिँ यहाँ आएर अलिक थोरै समय छ सर, यो प्रश्न यहाँलाई गर्छु।
88 सिट छ।
होइन। त्यो एउटा कुरो के प्राकृतिक रूपले सुन्नुहोस्, अहिले यो सब अब अहिले जे भएको छ राम्रो भइरहेको छैन, डेलिभरी भएको छैन, जनताहरूलाई पनि व्यापक निराशा छ, व्यावसायिकमा पनि निराशा छ, उहाँलाई डिफेन्ड गर्नुपर्ने बाध्यता छ, त्यो म बुझ्दछु।
किन कङ्ग्रेसको नेतृत्वको सरकार बन्नुपर्ने हो आज आवश्यकता हो?
तर किन अप्राकृतिक किसिमले नेपालको चाहिँ म त भनौँ न कार्यकारी प्रमुख अथवा प्रधानमन्त्रीको निर्माण भयो। जनताको अभिमतको आधारमा पहिलो हकदार भनेको चाहिँ नेपाली कङ्ग्रेसको प्रधानमन्त्री हुने हो कि नेपाली कङ्ग्रेसले समर्थन गर्दाखेरि एउटै गठबन्धनमा भएको हुनाले प्रधानमन्त्री चाहिँ प्रचण्डजीको हुने हो त्यो अवस्थामा। त्यस पछाडि त्यो चल्न नसक्दाखेरि अर्को स्वाभाविक भनेको त वैकल्पिक प्रधानमन्त्री भनेको चाहिँ नेकपा एमालेको हुने हो। त्यो दुइटै स्वाभाविक सम्भावनाबाट अप्राकृतिक रूपले जब सरकार गठनको प्रक्रियाहरू अगाडि बढ्यो भने त्यसबाट डेलिभरीको समस्या हुन्छ। र अर्को समस्या के हो भने अब नीति तथा कार्यक्रमलाई अनुमोदन गरे हो नि त सर जनताले, त कसको नीतिका तथा कार्यक्रम लागू हुने त? काङ्ग्रेसको हैसियत अनुसार त्यति नीति कार्यक्रम त काङ्ग्रेसको लागू हुनुपर्ने हो, अहिले त्यो अवस्था छैन। अब एमालेको हैसियत अनुसार एमालेको नीति तथा कार्यक्रम लागू हुनुपर्ने हो, उसले पनि सरकारको लिडरसिप लिइराखेको छैन। अनि चाहिँ मतलब far behind in the queue भएको थर्ड पार्टीको नीति तथा कार्यक्रम र त्यहाँको कार्यकारी प्रमुख भएको हुनाले उहाँले नीति तथा कार्यक्रम लागू हुने हो कि?
एउटा प्रश्न अन्तिममा एउटा प्रश्न गरिहालेँ, गर्नै पर्ने प्रश्न छ,
त्यसकारण यो स्थिति जुन छ यसले सही गन्तव्यमा प्रचण्डजीले आफ्नो राजनीतिक गरिमा उचो बनाउने हो भने है, उहाँले चाहिँ के भने स्वाभाविक रूपले ल शेरबहादुरजी तपाईँ प्रधानमन्त्री हुनुहोस्, तपाईँले बहुमत पुर्याउनुहुन्न भने कि मलाई समर्थन गर्नुहोस्, किनभने त्यही गठबन्धनबाट आएको हुँ म।
भन्नुपर्ने हो।
यदि तपाईँ मलाई पनि समर्थन गर्न सक्नुहुन्न भने अनि त्यस पछाडि ओलीजीले गर्नुहोस्।
यो गठबन्धनमा चाहिँ अहिले यो
वास्तवमा नेकपा माओवादीको सबअर्डिनेटिङ रोल हो। जब सबअर्डिनेटिङ रोल होइन, सहायक भूमिकाको मान्छे नै हिरो हुन्छ भने फिल्म फ्लप हुन्छ।
अब एउटा विषय नि, एउटा तपाईँलाई प्रश्न गर्नुपर्नेछ। अब यो अहिलेको सरकारमा त नयाँ पार्टीहरू पनि त छन्, नयाँ पार्टी या रासपा छ होइन, यो सुरुवाती चरणमा तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? नयाँबाट केही नयाँ आशा देख्नुहुन्छ सटिकमा?
को उहाँहरू एन्टी इन्कम्बेन्सीको प्रडक्टको रूपमा मात्रै अहिलेसम्म उहाँहरूको आउनुभएको हो। तिनवटा पार्टीका तिनवटा नेतालाई हटाइदिनु हो भने उहाँसित यो विगत निर्वाचनको वान टाइम पासवर्डै थिएन।
उहाँहरूको वान टाइम पासवर्ड ओटिपी भन्छ नि, त्यो ओटिपी भनेको शेरबहादुर, प्रचण्डजी र ओलीजी। त्यसै एन्टी इन्कम्बेन्सीको आधारमा आएको पार्टी हो। उहाँहरूले सैद्धान्तिक रूपमा अहिलेसम्म बुझ्न पाएको छैन, भविष्य कसरी परिकल्पना गर्ने हो त्यो पनि थाहा पाएको छैन। त्यस कारण जबसम्म ती सैद्धान्तिक दस्तावेजहरू आउँदैनन् तबसम्म उहाँहरूको मूल्याङ्कन हामीहरू गर्न सक्दैनौँ।
होइन, गृहमन्त्री भन्दै हुनुहुन्थ्यो संसारको सबैभन्दा चाहिँ अलिकति बलियो मुटु भएको म हो, गर्छु भन्ने किसिमको उहाँको भाष्य छ त।
योभन्दा कडो होइन सुन्नु, योभन्दा कडो वान टाइम पासवर्ड अर्को निर्वाचनमा अर्काले निकाल्यो भने त्यही आउला फेरि।
ठिक छ, म अन्तिमै एउटै प्रश्न यहाँलाई गर्छु, सटिकमा जवाफ मागेँ।
एन्टी इन्कम्बेन्सी त जहिले पनि हुन्छ। त्यसो उहाँहरूलाई राजनैतिक र त्यो कुनै सैद्धान्तिक आधारमा मूल्याङ्कन गर्ने दस्तावेजी आधार उहाँहरूले अहिलेसम्म दिनुभएको छैन, मलाई त थाहा छैन।
ठाउँ छैन, अन्तिममा छोटो जवाफ मागेँ। माओवादीले सरकारमा बसिरहनु पर्ने, माओवादीले सरकार चलाइरहनु पर्ने चाहिँ किन? किनकि उहाँले भनेअनुसार चाहिँ अब कङ्ग्रेसलाई जनताले दिएको म्यान्डेट त सरकार बनाऊ भन्ने हो, माओवादी नै सरकारमा बसिरहनु पर्ने कारण के छ?
यो चुनावको निम्ति बनेको यो गठबन्धन थिएन गुरुजी। यो गठबन्धन चाहिँ गुरुजीलाई मैले भन्नु खोजेको, यो गठबन्धन चाहिँ तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभयो, अहिले हाम्रै समीकरणमा हुनुहुन्छ। त्यो समीकरण चाहिँ लोकतान्त्रिक भएन भनेर चाहिँ यो सुरुवात भएको हो। प्रकारान्तरले त्यही श्रृङ्खलामा चुनाव भयो, चुनावमा हामी सँगै गयौँ। उहाँले भनेको कुरामा केमा म सहमत छु भने त्यसलाई कन्टिन्युएसन गर्न पाएको भएदेखि कमसेकम तल जनतामा गएर भनेको कुराको चाहिँ श्रृङ्खला हुन्थ्यो भन्ने कुरा सिद्धान्त त मान्न सकिन्छ। तर अब यो चुनावको निम्ति भनेर यो बनाएको होइन, संवैधानिक भएन भनेर अगाडि बढेको हो। अब दोस्रो तर्क जो उहाँले गरिरहनु भएको छ, दुवैजनाको एउटै जस्तो मैले पाएँ। संसद अहिलेको पार्लियामेन्ट्री वेस्टमिनिस्टर प्रणालीमा हाम्रो संवैधानिक व्यवस्था अनुसार जसले बहुमत जुटाउन सक्यो उसैको प्रधानमन्त्री हुन्छ। एकजनाको स्वतन्त्र व्यक्ति, एक चाहिँ उदाहरणको निम्ति चित्रबहादुर केसी, म तपाईँलाई भन्छु, चित्रबहादुर केसी मेरो जिल्लाको हुनुहुन्छ, उहाँले बहुमत जुटाउन सक्नुभयो भने उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
माओवादीले बहुमत जुटाउन सक्यो उसकै प्रधानमन्त्री भयो भन्ने हो,
अब नेपाली कांग्रेस, गुरुजीले भनेको कुरा फेरि सहमत छु, नेपाली कांग्रेस चुप्लाएर बसेको त छैन यो बिचमा त, विश्वास बस्नु पनि हुन्न, हिँडेको छ नि त।
बस्नु पनि हुँदैन
कहिले माधव कहाँ गएको छ, कहिले उपेन्द्र कहाँ गएको छ, ल तपाईँ प्रधानमन्त्री हुनुहोस् भनेर रवि कहाँ गएको कुरा नि साँचो हो, मैले कडा कुरा गरेँ है, साँचो हो नि।
बस्नु हुँदैन भने तपाईँ पनि हुनुहुन्छ।
उहाँहरू हुनुभएको छ, बहुमत जुटाउन सक्नु भएन।
त, हामी चाहिँ गएको होइन होला। अब तपाईँले भन्नु,
बहुमत चाहिँ प्रचण्डले जुटाउनु भयो, प्रचण्डको बहुमत भएर प्रधानमन्त्री हुनुहुन्छ। जुन दिन बहुमत जुटाउन सक्नुहुन्न पार्लियामेन्टमा त्यो दिन प्रचण्डले छोड्नुपर्छ।
अच्छा,
त्यस कारण प्रश्न भनेको चाहिँ यो पार्लियामेन्ट्री अहिलेको सिस्टममा अब लोकप्रिय मतको ठुलो हैसियतको हिसाबले कङ्ग्रेस पहिलो हामी मान्छौँ, गणितको हिसाबले जसरी ल्याए पनि पहिलो अहिले हो, दोस्रो एमाले हो, तर पार्लियामेन्ट बहुमत त चाहिँ प्रचण्डले जुटाउनु भयो नि।
हस् हस्, कार्यक्रममा आइदिनु यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद।
It's an AP1 presentation.